जय मङ्गोल।
जय Mongol.
Please subscribe करिए FR online TV को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए।
और अंतिम में press the bell icon. Thank you.
FR online टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन प्रथम ऐतिहासिक बागमती प्रदेश अधिवेशन मूल आयोजक सभाका कोषाध्यक्ष कुमार तामाङज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाले पछिल्लो समय गरिरहेका विभिन्न राजनीतिक गतिविधिहरूको बारेमा, त्यसै गरी उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि कुमार तामाङज्यूलाई। उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। जय मङ्गोल।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म तपाईँले भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको एउटा प्रथम ऐतिहासिक अधिवेशनको मूल आयोजक सभाको एउटा कोष अध्यक्षमा रहेर यो ऐतिहासिक पहिलो बागमती प्रदेश सभाको ऐतिहासिक एउटा अधिवेशन सफल गर्ने कार्यको लागि जुटिरहेको छु। यो चाहिँ अब आउने जनवरी फर्स्टमा मङ्गोल नेसनल अर्गनाइजेसनको 33औं स्थापना दिवस साथै मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको प्रथम ऐतिहासिक अधिवेशन गर्ने कार्यमा नै जुटिरहेको छु, बिजी छु।
तपाईँहरूको जुन बागमती प्रदेश सभाको अधिवेशन हुँदैछ, पहिलो ऐतिहासिक अधिवेशन, जुन त्यो अधिवेशनको निमित्त तपाईँहरू व्यस्त हुनुहुन्छ, त्यो कार्यक्रम जुटाउनको निमित्त चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम।
त्यो कार्यक्रम चाहिँ कहिले हुँदैछ, कहाँ हुँदैछ?
यो कार्यक्रम चाहिँ धादिङ जिल्लामा हुने निर्णय गरेको छ अहिलेको यो मूल आयोजक सभाले। यो चाहिँ जनवरी फर्स्टमा नै हुने कुरा छ।
जनवरी फर्स्टमा।
अब आउने जनवरी फर्स्टमा 2022
जनवरी फर्स्टमा चाहिँ तपाईँहरूको जुन बागमती प्रदेशको जुन प्रथम अधिवेशन हुँदैछ, धादिङ जिल्लामा चाहिँ हुँदैछ, त्यही अनुरूपले अब तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
प्रदेश हुँदैछ, धादिङ जिल्लामा हुँदैछ। हजुर,
म अलिकता तपाईँको राजनीतिक पृष्ठभूमिकै बारेतिर जान चाहे। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट कसरी आबद्ध हुनुभयो?
म चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ लगभग 2069 साल तक मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कुराहरू बुझेर म यसमा आबद्ध भएँ। लगभग एक दशक हुन लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको छु।
69 सालतिर।
69 सालबाट नै म सक्रिय भएर लागेको हुँ।
भनेपछि तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनमै लाग्नुको कारण चाहिँ के थियो? नेपालमा त अब राजनीति नै गर्ने हो भने त नेपालमा अन्य राजनीतिक दलहरू थुप्रै छन्, तर तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा किन लाग्नुभयो?
यो एकदमै महत्त्वपूर्ण क्वेसन तपाईँको, किनभने मलाई खासमा भन्नुपर्दा यो राजनीतिको विषयमा त्यति ज्ञान थिएन। मलाई 10 वर्ष अगाडि जब मैले एमएनओको विषयमा केही कुराहरू बुझ्ने अवसर पाएँ र एमाले काङ्ग्रेस माओवादी भन्ने कुरा त पहिल्यैदेखि नै सुनिरहेको हो, उनीहरूको केही सिद्धान्तहरू केही थाहा थियो, राजनीतिक रूपमा हल्का केही कुराहरू बुझेको थिएँ। तैपनि मङ्गोल नेसनल अर्गनाइजेसनमै लाग्नुको मेन कारण चाहिँ के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा मूलवासी मङ्गोलहरूको आफ्नो एउटा मानव अस्तित्व र हामी यो देशमा एउटा मूलवासी भएर पनि अथवा हामी चाहिँ यो मुलुकका चाहिँ मूलवासीहरू भएर पनि हाम्रो अस्तित्वहरू संविधानमा नभएको र संविधानको धारा उपधाराहरू पल्टाएर हेर्दाखेरि पनि हामीलाई चाहिँ आदिवासी जनजाति भनेर चाहिँ लेखिएको कुराहरू र खासमा यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ समग्र यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलको लागि मात्रै नभएर 20% अल्पसङ्ख्यक हिन्दू आर्यहरूको लागि पनि एउटा लोकतन्त्रको एउटा लोकतान्त्रिक विधिअनुसार सबै समग्र नेपाली जनताको हितको लागि लडेको रहेछ भन्ने कुरा बुझेर नै म खासमा यो लोकतान्त्रिक सङ्गठन एमएनओमा चाहिँ डाक्टर गोपाल गुरुङ, युग पुरुष डाक्टर गोपाल गुरुङको सिद्धान्त र दर्शन र उहाँको किताबहरू अध्ययन गरेपछि म यसमा प्रवेश भएको।
तपाईँले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको जुन पुस्तकहरू पढ्नुभयो, त्यस पछाडि जुन लोकतान्त्रिक सङ्गठन रहेछ भन्ने जुन कुरा बुझ्नुभयो, त्यस पछाडि चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमै अडिग रहेर अहिलेसम्म आबद्ध हुनुहुन्छ र विभिन्न ऐतिहासिक कार्यक्रमहरूमा अथवा विभिन्न महत्त्वपूर्ण ओहदाहरूमा आफ्नो भूमिकाहरू निभाउँदै आइरहनु भएको छ सङ्गठनको।
हजुर हजुर,
त्यसै गरी अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्दाखेरि अब तपाईँ युवा अवस्थादेखि नै लाग्नुभएको र अहिलेसम्म लाग्दै हुनुहुन्छ। युवाहरूले त राजनीति गर्नु हुँदैन, अब भविष्य बिग्रिन्छ भन्ने एक खालको कुराहरू पनि सुनिन्छ, तर तपाईँ राजनीति गर्दै गर्दा अब तपाईँले चाहिँ त्यस्तो लागेन, भविष्य बिग्रिन्छ जस्तो लागेन?
यस्तो त मलाई पहिला त खासमा यो राजनीतिमा लागेर काम छैन जस्तो म आफै पनि युवा अवस्थामा लाग्थ्यो र आफ्नो एउटा भविष्य अथवा आफ्नो एउटा चाहिँ करियर बनाउने सिलसिलामा के गर्दा चाहिँ मेरो भविष्य सुरक्षित हुन्छ भन्ने त्यो सोचाइमा थियो। तर जब मैले युवा अवस्थामै एमएनओलाई बुझ्ने अवसर पाएँ अथवा मङ्गोल नेसनलाइजेसनको चाहिँ एउटा सिद्धान्त दर्शनलाई अनि डाक्टर गोपाल गुरुङलाई पनि मैले युग पुरुष डाक्टर गोपाल गुरुङलाई पनि भेट्ने अवसरहरू पाएँ। त्यसपछि मलाई के लाग्यो भने एउटा खालको राजनीतिक भनेको चाहिँ फोहोरी खेल भनेर एउटा खालको भ्रम मात्रै सिर्जना गरेको रहेछ। खासमा राजनीतिक चाहिँ एउटा असली रूपमा सही रूपमा गर्ने हो भने जनताको हितको लागि, समग्र देशको विकासको लागि राजनीतिक नभइकन चाहिँ यो नहुने रहेछ, इम्पोसिबल रहेछ। तर युवाहरूलाई त्यस्तो भ्रम अथवा युवाहरूलाई चाहिँ यो राजनीतिमा लाग्यो भने आफ्नो भविष्य बर्बाद हुन्छ, यो राजनीतिमा लाग्नु हुँदैन भन्ने खालको एउटा चाहिँ हाम्रो अहिले यो समाजमा त्यो खालको चाहिँ भनाइहरू अथवा त्यो खालको चाहिँ युवाहरूको सोचमा त्यो खालको चाहिँ सोचाइहरू छ। त्यो चाहिँ नितान्त रूपमा गलत हो। किनभने युवा पिँढी नै भोलि आएर यो मुलुकको चाहिँ भविष्य युवा पिँढीले निर्धारण गर्ने भएको कारणले युवा पिँढीले चाहिँ राजनीतिक बुझेर राजनीति के हो, कुन कुन पार्टीको अथवा कुन कुन सङ्गठनको अथवा नेपालमा भएको राजनीतिक दलहरूको सिद्धान्त दर्शन के हो र यिनीहरूले जनताको लागि अथवा समग्र नेपाली जनताको लागि कस्तो खालको राजनीति गरेको छ त्यो बुझेर लाग्यो भने चाहिँ आफ्नो सिद्धान्त र दर्शनअनुसार अगाडि बढ्यो भने चाहिँ यो राजनीति भनेको नराम्रो कुरा होइन। यो चाहिँ एउटा राज्यको एउटा निर्णायक अथवा व्यवस्थापन गर्ने ठाउँमा गएर यो मुलुकलाई एउटा परिवर्तन गरेर युवाहरूको उज्जवल भविष्य अथवा समग्र नेपाली जनताकै उज्जवल भविष्यको लागि नै राजनीतिक आवश्यक जस्तो लाग्छ मलाई। त्यस्तो लाग्दैन। युवाहरू चाहिँ राजनीतिमा लागेर युवाहरू बिग्रिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
तर नेपालमा चाहिँ त्यही ट्रेन्ड छ। तर तपाईँ चाहिँ अब युवाहरूले चाहिँ राजनीति बुझ्नुपर्छ, गर्नुपर्छ भनेर तपाईँ चाहिँ भन्नुहुन्छ र त्यही अनुसारले अब अगाडि बढिराख्नु भएको छ होइन।
म चाहिँ प्रोत्साहन गर्छु।
अब मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न तहहरू पार गर्दै आउनुभएको हो।
हजुर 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 हजुर
अब तपाईँले अघि डाक्टर गोपाल गुरुङज्यूसँग भेट पनि भयो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
तपाईँ डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ तपाईँको पहिलो भेट कहाँ भएको थियो, कसरी भयो त्यो भेटघाटको त्यो अवस्था कस्तो थियो?
डाक्टर गोपाल गुरुङसँग चाहिँ मेरो भेटघाटको अवस्था भनेको चाहिँ उहाँ एकदम नै वृद्ध अवस्थामा हुनुहुन्थ्यो। मलाई I think मलाई लाग्छ 2071 सालको धरानको चौथो राष्ट्रिय महाधिवेशनमा चाहिँ दाइको प्रत्यक्ष रूपमा मैले एउटा स्पिच त्यो चौथो राष्ट्रिय महाधिवेशनमा मैले सुनेको थियो र त्यही कार्यक्रममा मैले उहाँलाई भेटेको थिएँ र पछि उहाँको घर बागडोर, ललितपुर बागडोरमा पनि गएर उहाँकै निवासमा पनि मैले भेट्ने अवसर पाएको थिएँ।
भनेपछि तपाईँले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन 2071 सालमा चाहिँ उहाँलाई प्रत्यक्ष रूपमा भेट्नुभयो।
हजुर, महासम्म, हजुर, 71 साल।
त्यस पछाडि उहाँको निवाससम्मै पुगेर पनि भेट्नुभयो।
हजुर हजुर।
उहाँलाई भेटिरहँदाखेरि उहाँसँग तब पक्कै पनि तपाईँहरूको केही संवादहरू भयो होला। तपाईँलाई कस्तो महसुस भयो, को भेटे, के भेटेको जस्तो, अथवा उहाँसँग गफगाफ गर्दा तपाईँलाई कस्तो खालको महसुस भएको थियो त्यतिखेर?
मलाई चाहिँ उहाँसँग भेट्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङलाई भेट्न पाउँदा यो चाहिँ एमएनओ मङ्गोल एसोसिएसनको एउटा संस्थापक फाउन्डर प्रेसिडेन्टलाई भेट्न पाउँदा चाहिँ एउटा गर्व त महसुस भएकै थियो त्यतिखेर। तर मलाई एउटा कुरा के लागेको थियो भने यस्तो वृद्ध अवस्थामा जो चाहिँ उहाँको अब एउटा स्मरण शक्ति पनि गुमिसकेको अवस्था, झन्डै झन्डै 75 इयर्स जस्तो भइसकेको थियो। इभन त्यति हुँदा हुँदै पनि तपाईँको उहाँले चाहिँ हामीलाई केही कुराहरू सेयर गर्नुहुन्थ्यो। तैपनि मैले भेट्दाखेरि चाहिँ उहाँ अलिकति अशक्त बिरामी पनि हुनुहुन्थ्यो, त्यही कारणले धेरै कुराहरू त उहाँसँग मैले सेयर गर्न पाइनँ। तर पनि केही कुराहरू यस्तो नर्मल कुराकानी गर्दाखेरि चाहिँ उहाँले मलाई एउटा प्रश्न गर्नुभएको थियो, भाइ ठिकै छ, अब भाइ तपाईँले बिहा गर्नुभयो कि भएन भन्ने कुराहरू गर्नुभएको थियो त्यतिखेर। अनि मैले चाहिँ बिहा पनि गरेको थिएँ त्यतिखेर, मेरो उमेर चाहिँ लगभग 32 वर्ष पुगेको थियो। अनि त्यो समयमा मैले चाहिँ बिहा गरेको छैन भन्दा दाइले चाहिँ यसरी नै अब ठिक छ भाइ ठिक छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ के कारण रहेछ भनेर मैले पछि सङ्गठनको दाइहरू अथवा साथीहरूसँग सोद्धाखेरि चाहिँ मङ्गोल नेसनलाइजेसनमा लागेको एउटा नेता कार्यकर्ता अथवा लिडरहरूले चाहिँ 30 वर्ष नकटिकन बिहा गर्नु हुँदैन भन्नुभएको रहेछ, त्यही कारणले त्यसो भन्नुभएको थियो। त्यस्तै स्मरणहरू छ।
ए, उहाँले चाहिँ 30 वर्ष नकरिकन चाहिँ अब त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको अब नेता कार्यकर्ताहरूले चाहिँ बिहे नगर्नु भन्नुहुन्थ्यो, त्यो चाहिँ के कारणले रहेछ?
हजुर, मेरो विचारमा चाहिँ मेरो बुझाइमा चाहिँ मङ्गोल नेसनलाइजेसनमा लागेको नेता कार्यकर्ताहरूले चाहिँ 30 वर्ष उमेर नकटिकन बिहा नगर्नु भनेको कारण चाहिँ आफूले एउटा स्टडी गर्ने, अध्ययन गर्ने, आफ्नो आर्थिक रूपमा पनि केही मजबुत बनाउने, आफ्नो चाहिँ करियर अगाडि बढाउने र एउटा समाजलाई बुझ्ने होइन, अनि एउटा म्याच्योर परिपक्व भएपछि चाहिँ एउटा नेताले चाहिँ समाजलाई बुझ्नुपर्छ, नेता भएपछि विभिन्न जिम्मेवारीहरू आउँछ भनेर नै जहाँ कलिलो उमेरमै बिहाबन्धनमा बाँध्यो भने त्यो कुराहरू अगाडि बढ्न नसक्ने भएको कारणले नै एउटा नेताले चाहिँ सेक्रिफाइस गर्नुपर्छ भन्ने हिसाबले नै उहाँले त्यो भन्नुभएको जस्तो लाग्छ मेरो व्यक्तिगत।
तपाईँले पनि जुन 32 वर्षसम्म बिहे नगर्नु हुँदा जुन कुरा उहाँले थाहा पाउनु हुँदा ठिक छ भनेर उहाँ खुसी, अलि खुसी।
हजुर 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 हजुर, खुसी हुनुभयो त्यतिखेर चाहिँ उहाँ। हजुर,
उहाँसँगको त्यस पछाडि अन्तिम भेटघाट चाहिँ कहिले भयो?
अन्तिम भेटघाट चाहिँ मलाई याद भएसम्म चाहिँ त्यही बिरामी भएकै अवस्थामै हो होइन। उहाँलाई चाहिँ उहाँको घरमा गएर त्यही दिनै हो जस्तो उहाँ सोफामा बसिरहनु भएको थियो, उहाँ उतापट्टि खाटमा पहिला सुतेर बसिरहनु। त्यतिखेर मैले उहाँलाई जे होस् त्यतिखेर उहाँ अलिकति अशक्त भएको कारणले मैले एउटा चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ भनौँ न उहाँलाई हेल्प गर्ने काम पनि गरेको थियो, जस्तै कपडाहरू लगाइदिएको थिएँ। मलाई त्यतिखेर चाहिँ यसो आफ्नै भनौँ न एउटा अभिभावक बुवा जस्तो त्यस्तो पनि लागेको थियो क्या त्यतिखेर, त्यति गर्न पाउँदा पनि। तर मलाई त्यो विषयमा त डाक्टर गोपाल गुरुङको विषयमा अझ मैले जान्नु बुझ्नै थियो होइन, तैपनि मलाई चाहिँ एउटा त्यो एउटा आफ्नोपन न्यानोपन जस्तो महसुस भएको थियो त्यतिखेर चाहिँ।
तपाईँले अब उहाँलाई जुन उहाँ अशक्त अवस्थामा हुनुहुन्थ्यो, जुन तपाईँले कपडा लगाउन सघाउनु भएको थियो, त्यतिखेर चाहिँ एकदमै आत्मीयता महसुस गर्नुभएको थियो।
हजुर हजुर, हेल्प हजुर सघाउन सकेको थिएँ, एकदम महसुस गरेको थिएँ मैले त्यतिखेर।
अब तपाईँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गर्दै गर्दाखेरि अब विभिन्न उद्देश्य हुन्छ नि त मान्छेको, अब कुनै न कुनै कार्य गर्नुको कुनै न पछाडि त कुनै न कुनै उद्देश्य हुन्छ।
हजुर
तपाईँले पनि अब यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर काम गरिरहनु हुँदा सुरुमा अब लाग्दै गर्दाखेरि गर्दै गर्दा एउटा उद्देश्य तय गरेको होला।
हजुर,
वास्तवमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गर्नुको तपाईँको मुख्य मकसद चाहिँ के हो, मुख्य उद्देश्य?
मेरो यसको मुख्य मकसद अथवा उद्देश्य भनौँ होइन, यसको मेरो मङ्गोल नेसनलमा लागेर अथवा यसमा आबद्ध भएर राजनीति गर्नुको मेरो प्रमुख उद्देश्य चाहिँ यो देशमा रहेका मङ्गोलहरू जो चाहिँ 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ हरेक चिजबाट दमन शोषण भइरहेको छ। हामी एउटा अधिकारविहीन अवस्थामा छौँ। हाम्रो भाषा, धर्म, संस्कृति, लिपि अथवा भनौँ हाम्रो चाहिँ एउटा मानव अस्तित्व, हाम्रो राजनीतिक, शैक्षिक, आर्थिक, धार्मिक कुराहरू सबै कुरा गुमेको अवस्था छ। यो चाहिँ किन भइरहेको छ भने यो देशमा शासन गर्ने अल्पसङ्ख्यक 20% जो चाहिँ हिन्दू आर्यहरू छ, उनीहरूले चाहिँ हाम्रो सम्पूर्ण यो आफ्नो अस्तित्व, आफ्नो अधिकारहरू उनीहरूले हामीलाई त्यो अधिकार प्राप्तिबाट उनीहरूले वञ्चित गरेको छ। अनि त्यही कारणले चाहिँ मङ्गोल नेसनलमा लागेर चाहिँ एउटा राज्यको एउटा मूलधारमा गएर अथवा राज्यको बागडोरमा गएर भोलि मङ्गोल नेसनलाइजेसन चाहिँ कुनै न कुनै दिन यो देशमा चाहिँ एउटा निर्वाचनको थ्रुबाट, एउटा चुनावको माहौलबाट चाहिँ राज्यको चाहिँ निर्णायक तहमा गएर चाहिँ हामी मूलवासी मङ्गोलहरूले गुमाएको अस्तित्व र गुमाएको सबै कुरा भाषा, धर्म, लिपिहरूलाई एउटा संरक्षण गर्नलाई, आफ्नो संस्कारहरूलाई संरक्षण गर्नलाई, हामी एउटा मानव जस्तो भएर बाँच्नको लागि एउटा हामी दुई वर्णको दुई नस्लको मान्छे छ नेपालमा, आर्य र मङ्गोल, ती दुइटै वर्णको मान्छेहरू समान एउटा समानता समान हिसाबले बाँच्नको लागि नै मैले चाहिँ यो एमएनओमा चाहिँ राजनीति गर्न हिँडेको हो अथवा लागेको हो।
तपाईँले चाहिँ अब दुईटै वर्ण छन् र त्यो दुईटा वर्णले चाहिँ समान अधिकार पाउनुपर्छ, त्यो पाइराखेको छैन, त्यो कुरा गर्नुभयो।
हजुर, छैन। हजुर हजुर
अनि तपाईँहरू चाहिँ निर्वाचनको थ्रुबाट अगाडि बढ्ने जुन कुराहरू पनि गर्नुभयो, तपाईँको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य सँगसँगै जोडियो नि त त्यो त होइन, तपाईँको उद्देश्य पनि।
हजुर हजुर हजुर, एकदम एकदम
अब त्यही उद्देश्य मङ्गोल नेसनल अर्गनाइजेसनकै उद्देश्य पुरा गर्नुको निमित्त तपाईँ पनि त्यहाँ लाग्नुभयो होइन, लागिरहनु भएको छ।
लागिरहेको छु। हजुर,
अनि निर्वाचनको थ्रुबाट जाने कुरा गर्नुभयो, के तपाईँहरूलाई मङ्गोल अब नेपाली जनताले भोट दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई सत्तामा पुर्याउँछन् त?
यो त समयले बताउने कुरा हो। 100% मलाई जहाँसम्म लाग्छ अब हुन त मङ्गोल नेसनलाइजेसनले गरेको सङ्घर्ष, डाक्टर गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्टले गरेको सङ्घर्ष भनेको लगभग 1972देखि उहाँले कलम चलाउँदै लेख्दै र बोलेर आउनुभएको कुरा हो। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको कुराहरू उठाउने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो। र मलाई लाग्छ तपाईँको प्रश्नमा चाहिँ के जनताले हामीलाई भोट दिएर एमएनओलाई जिताउँछ त भन्ने प्रश्नमा चाहिँ पक्कै पनि अबको युवाहरू यो 21औँ शताब्दीमा एउटा राजनीतिक रूपमा चेतनशील भएर हामी जस्तो युवाहरू एमएनओमा अहिले प्रवेश गर्ने रफ्तार रात दुई गुणा, दिन दुई गुणा, रात चौगुना अथवा एउटा मल्टिपल हिसाबले एउटा अगाडि बढिरहेको छ। किनभने हिजोको हाम्रो पुस्ताहरू अथवा हाम्रो बाबुबाजेको काल पालामा चाहिँ के थियो भने हाम्रो मान्छेहरूले अध्ययन गर्ने अवस्था थिएन। किनभने हाम्रो मान्छेले त्यतिखेर एउटा क भन्ने अक्षर पढ्न पाएको थिएन, औँठा छाप थियो। त्यही कारणले डाक्टर गोपाल गुरुङले 1985मा लेखेको नेपाली राजनीतिमा अध्ययनका सच्चाइ भन्ने किताब मेरो बुवाहरूले अथवा मेरो बाजेहरूले अध्ययन गर्न सकेन। त्यही कारणले आज मैले त्यही किताबहरू पढेर डाक्टर गोपाल गुरुङको धेरै किताब पुस्तकहरू पढेर उहाँको चाहिँ एउटा सिद्धान्त दर्शन भिजनहरू लाई मैले बुझेर म अगाडि बढिरहेको छु भने अब आउने हामीभन्दा सानो पुस्ताहरूले त यो कुरा अवश्य बुझ्नेछ। एक दिन पक्कै पनि जहाँसम्म लाग्छ मलाई अब एक दशकमा नेपालमा एउटा मङ्गोल नेसनलाइजेसनको सिद्धान्त दर्शन के हो र यसमा हामी किन लाग्ने भनेर युवाहरू बुझेपछि पक्कै पनि एक दिन मङ्गोल नेसनलाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर एमएनओलाई चाहिँ त्यो राज्यको मूल बागडोरमा हामीलाई पुर्याउने छ भन्ने मलाई आत्मविश्वास छ।
राज्यको मुख त्यो मूल बागडोरसम्म पुर्याउनुको निमित्त नेपाली जनताले भोट हाल्नुपर्ने हुन्छ होइन?
हजुर,
के कारणले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपाली जनताले जिताउनुपर्छ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले जित्यो भने चाहिँ नेपाली जनताले पाउने चाहिँ के हो?
एकदम महत्त्वपूर्ण क्वेसन। हामीले जित्यो भने चाहिँ के पाउँछ त नेपाली जनताले भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ नेपालले असली रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता त्यसको अभ्यास अथवा त्यो पूर्ण रूपमा लागू हुन्छ। अहिले चाहिँ 2072 सालको संविधानमा एउटा सर्फेसमा अथवा सतहीमा यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको कुराहरू लेखे पनि यो पूर्ण रूपमा यो देशका चाहिँ राज्य व्यवस्थापन गर्ने नेताहरूले अथवा लिडरहरूले जो चाहिँ निर्णायक तहमा छ तिनीहरूले त्यो कुरा अझै पनि गरिरहेको छैन। त्यही नभएको कारणले नै मेन यो देशमा एमएनओले जितेपछि यो देशमा भएका एउटा भ्रष्टाचार अथवा एउटा चाहिँ भनौँ न एउटा जघन्य अपराधहरू, विभिन्न अब तपाईँको कालोबजारीहरू भनौँ, जस्तै जनताले अहिले अब तपाईँलाई पनि थाहा छ अहिलेको वर्तमान सिचुएसनमा तपाईँको महँगीहरू कति बढिरहेछ होइन, यहाँ जनताहरूले आफ्नो शान्ति सुरक्षाको पनि आभास गर्न पाइरहेको छैन। यो लोकतन्त्र भए पनि नेपालमा अहिले लुटतन्त्र मचेको जस्तो मलाई लाग्छ। त्यही कारणले हामी मङ्गोल नेसनलाइजेसन भोलि राज्य सत्तामा जाँदै गर्दा चाहिँ एमएनओले चाहिँ यो देशमा साँच्चीकै असली रूपमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई लागू गरेर चाहिँ एउटा सबै नेपालीहरूको एउटा हित अथवा बहुसङ्ख्यक नेपालीहरू 3 करोड नेपालीहरूकै जनताको हितको लागि राजनीतिक गरेको हुनाले मङ्गोल नेसनलाइजेसनलाई चाहिँ जनताले भोट दिएर जिताउँछ जस्तो लाग्छ मलाई।
अब यस्तो नि त, जस्तै अब तपाईँले भन्नुहुन्छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सङ्घीयता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको, मङ्गोल नेसनल अर्गनाइजेसनले लिएर आएको मुद्दा हो भन्छन्।
हजुर, मुद्दा हजुर,
फेरि तर त्यो त अब त्यो बाहिर जब अब मिडियामा अथवा बाहिर हामीले सुन्ने गरेको, हामीले पढ्ने गरेको त यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सङ्घीयता भन्ने मुद्दा उठाउने अरू राजनीतिक दल नै हो भनिन्छ नि, यो चाहिँ के हो?
यो चाहिँ वास्तवमा मान्छेहरूले नबुझेर हो। किनभने यहाँको नेपाली जनताहरू भनेको चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि एउटा अबोझ अथवा शिक्षाले अलिकति पछाडि परेको कारणले खासमा यो मुद्दा कसले उठाएको हो त, अथवा एमाले काङ्ग्रेस माओवादीले हो कि अथवा मङ्गोल नेसनलाइजेसनले हो कि भन्ने कुरा नबुझेको कारणले खासमा डाक्टर गोपाल गुरुङले हिजो पञ्चायतकालमा जब राजतन्त्र हिजो हुँदाखेरि राजा महेन्द्रको पालादेखि नै बोल्दै आउनुभएको कुराहरू पञ्चायतकालमा राजाको विषयमा र पनि वकालत गर्न नसक्ने बेलामा होइन, त्यतिखेर चाहिँ डाक्टर गोपाल गुरुङले मुलुकमा चाहिँ राष्ट्रपति प्रणाली लागू हुनुपर्छ, मुलुकमा चाहिँ एउटा जनताको छोराछोरी यो देशको चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ भनेर राजा महेन्द्रलाई नै के भन्नुभएको थियो भने एउटा सल्लाह सुझाव उहाँले कसरी दिनुभएको थियो भने, महाराज तपाईँ चाहिँ यो मुलुकमा यो मुलुकको चाहिँ सम्पूर्ण नेपाली जनताको प्रमुख भएर बस्ने हो भने चाहिँ तपाईँ आजीवन राष्ट्रपति भएर बस्दिनुहोस्, होइन भने तपाईँ चाहिँ 20% हिन्दू आर्यहरूको मात्रै राजा हुनुहुन्छ, हामी 80% अहिन्दू मूलवासी मङ्गोलको त राजा होइन भनेर उहाँले भन्दाखेरि उहाँले चाहिँ राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र यी तिनटै राजाहरूसँग भन्दाखेरि उहाँलाई चाहिँ त्यो एउटा त्यो कुराहरू गर्दाखेरि त्यसरी निवेदनहरू लेख्दाखेरि चाहिँ 3 वर्ष भद्रगोल जेल सडाएको इतिहास हामीसँग छँदैछ। र डाक्टर गोपाल गुरुङ चाहिँ भद्रगोल जेलमा नै यो सङ्गठन जन्माएको इतिहास पनि नेपाली जनतालाई धेरैलाई थाहा नहोला। त्यही कारणले नेपालमा यो एमाले काङ्ग्रेस माओवादी हजुर हजुर
तपाईँको भनाइ अनुरूप, तपाईँको भनाइको आशय चाहिँ अब लोकतन्त्रको वकालत गर्ने प्रथम व्यक्ति भनेको चाहिँ डाक्टर गोपाल गुरुङ भन्नुभयो।
व्यक्ति एकदम हजुर हजुर।
यो कुरा चाहिँ नेपाली जनताले किन थाहा पाएनन् त, के कारणले थाहा पाएन?
यो त थाहा नपाउनुको मेन कारण चाहिँ मलाई के लाग्छ भने त्यतिखेर अब निरङ्कुश एउटा खालको राजतन्त्र थियो, पञ्चायत व्यवस्था थियो। त्यतिखेर जनताको चाहिँ एउटा जनताको सूचनाको हकबाट वञ्चित गरेको थियो जनतालाई। अनि यसरी चाहिँ तपाईँको अहिले जसरी तपाईँले मलाई एउटा सामाजिक एउटा मिडियाबाट एउटा चाहिँ एफआर अनलाइन टिभीबाट चाहिँ तपाईँले मलाई यो अन्तर्वार्ता लिइरहेछ, त्यतिखेर यसरी तपाईँको अहिलेको जस्तो लोकतन्त्र जस्तो स्वतन्त्र रूपमा बोल्ने, लेख्ने अथवा न्युजहरू सम्प्रेषण गर्ने यो कुनै पनि कुराहरू दिँदैन थियो। त्यही कारणले पनि त्यतिखेर जनता चाहिँ एउटा सूचनाको हकबाट टाढा थियो। त्यही कारणले पनि जनताले यो कुराहरू नबुझेको कारणले नै आज युग पुरुष डाक्टर गोपाल गुरुङको लगभग लगभग 5 दशकको लामो सङ्घर्ष र त्यागलाई नेपाल त्याग गरेर लोकतन्त्रवादी नेता, पहिलो नेपालको लोकतन्त्रवादी नेतालाई चिन्न नसकेको हो,
अब त्यही अब सूचनाको हकबाट वञ्चित गराएर भन्नुभयो, जुन निरङ्कुश राजतन्त्र थियो त्यही भएर चाहिँ अब त्यो जनताले थाहा पाएन भन्नुभयो।
वञ्चित गराएको तर थियो त्यतिखेर थाहा पाएन।
अब त्यो कुराहरू जनतासम्म पुर्याउनुको निमित्त जनतासँग अथवा तपाईँहरूको यो डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल दर्शन चाहिँ जनतामाझ पुर्याउनुको निमित्त चाहिँ तपाईँहरू के के गर्दै हुनुहुन्छ, कसरी पुर्याउँदै हुनुहुन्छ जनताको घर आँगनसम्म?
एकदम नै महत्त्वपूर्ण क्वेसन। अहिले हामी यो लोकतन्त्रमा जब 72 सालको संविधानमा लोकतन्त्र लेखियो अथवा 2046-47 सालतिर नै अब बहुदल आएपछि अब हामी मेनली भन्नुपर्दा त डाक्टर गोपाल गुरुङ दाईले उठाउनु भएको माग र मुद्दाहरू केही कुराहरू अहिले हामीले त्यो मुद्दाहरू जितिसकेको छ। मैले भनिसकेँ नि 72 सालको संविधानमा लेखिसकेको छ लोकतन्त्र चाहिँ प्रान्तीयता कुराहरू। र 2064 सालमा एमएनओ दर्ता भएपछि चाहिँ हामी प्रत्यक्ष रूपमा निर्वाचनको प्रणालीमा हामी अगाडि बढिसकेको छ। जनताको घर आँगनमा हामी मङ्गोल नेसनल एसोसिएसनको पर्चाहरू बाँडेर मङ्गोल नेसनल एसोसिएसनको चाहिँ किताबहरू अथवा मङ्गोल नेसनल एसोसिएसनको चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भन्नुभएका कुराहरूलाई यस्तो थियो नेपालमा मूलवासीहरूको एउटा चाहिँ एउटा मूलवासीहरूको एउटा अस्तित्वको लागि लड्ने युग पुरुष डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। उहाँले नै आज हामीलाई यो देशमा चाहिँ हामी आदिवासी जनजाति होइन, हामी यो देशको मूलवासीहरू, तर हामी यो देशको मूलवासीहरू भए पनि हिजो चाहिँ भारतबाट नेपाल प्रवेश गरेका अल्पसङ्ख्यक 20% हिन्दू आर्यहरूले आज उसको हातमा राजनीतिक सत्ता भएको कारणले हाम्रो सबै कुरा लुटिएको भाषा धर्म संस्कृति भूमिहरूलाई फिर्ता गर्नका लागि आज हामी घर दैलो अभियान गरेर ठुल्ठुलो खुल्ला सभाहरू गरेर हामी यो देशको 77वटा जिल्लाको कुना कन्दरामा जाँदै प्रचार प्रसार व्यापक रूपमा गरेर हामी अगाडि बढाउँदैछौँ यो कुरा बुझाउनका लागि।
तपाईँहरू चाहिँ विभिन्न घर दैलोहरू गरेर चाहिँ जनतालाई बुझाउँदै हुनुहुन्छ।
हजुर,
अब आसन्न चुनावहरू पनि नजिकै छ, चुनावहरूको चाहिँ के कस्तो तयारी गर्दै हुनुहुन्छ, के कसरी गरिरहनु भएको छ?
एकदम नै। हजुर हजुर, एकदम नै। अब आउने चुनावलाई नै लक्षित गरेर हामीले विभिन्न गाउँठाउँमा गएर प्रचार प्रसार चाहिँ व्यापक रूपमा हामीले मङ्गोल एसोसिएसनको चाहिँ चुनावको चाहिँ एउटा प्रचार प्रसार पर्चाहरू छापेर यो सातैवटा प्रदेशमा आफ्नो प्रदेशको चाहिँ बडीहरूले अथवा एउटा प्रदेशको चाहिँ समिति, कार्य समिति अथवा सभाहरूले चाहिँ आफ्नो अभियानलाई अब आउने स्थानीय चुनाव लगभग अब चैत्रतिर हुने भन्ने कुराहरू आइरहेको छ। त्यो निर्वाचन आयोगले भोलि मिति तय गरेपछि थाहा हुने कुरा हो। यसको लागि चाहिँ अब हामीले कुन कुन ठाउँमा हाम्रो सम्भावना छ अथवा सम्भावना भए पनि नभए पनि हाम्रो मङ्गोल नेसनल एसोसिएसनबाट चाहिँ स्थानीय तहमा चाहिँ वडा अध्यक्ष, गाउँपालिका प्रमुख विभिन्न तहमा उम्मेदवार उठाउनका लागि चाहिँ हामीले अहिलेदेखि नै एउटा चाहिँ गृह कार्य गरिरहेका छौँ।
तपाईँ अब बागमती प्रदेश सभाको पहिला पनि अब कोषाध्यक्ष नै हुनुहुन्थ्यो, अहिले मूल आयोजक सभामा पनि कोषाध्यक्षकै रूपमा अगाडि बढिरहनु भएको छ, जुन भूमिका निभाउँदै हुनुहुन्छ।
हजुर हजुर।
बागमती प्रदेशभित्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको माहौल, सङ्गठन विस्तार के कस्तो छ?
अब हिजोको तुलनामा जब अहिले म पहिला बागमती प्रदेश सभाको कोषाध्यक्ष थिएँ, अहिले पनि एउटा मूल आयोजक सभाको कोषाध्यक्ष छु। हिजो हामी यो बागमती प्रदेश सभाको एउटा चाहिँ जुन एउटा चाहिँ सभा थियो बागमती प्रदेश सभा, त्यसले हिजो सुरुवातमा जसरी एउटा गति लिइरहेको थियो त्योभन्दा आज तपाईँको दशौँ गुणा प्रत्येक जिल्लाको चाहिँ जिल्ला अध्यक्षहरू र त्यहाँको कार्यकर्ताहरूले हामीलाई चाहिँ एउटा आइदिनु पर्यो सर, तपाईँहरूले यहाँको मङ्गोलको चाहिँ एउटा वास्तविकता कुराहरू बुझाइदिनु पर्यो, यहाँको जनताहरूले तपाईँहरूलाई चाहिँ यहाँ आएर चाहिँ कुरा बुझाउनको लागि चाहिँ अनुरोध गरिरहेछ भनेर आज हामी बागमती प्रदेशको 13वटा जिल्लामा कार्यक्रमहरूमा चाहिँ गइरहेको छौँ। हामीले अहिले हामीलाई यसरी निम्तो आउँछ कि हामीले टाइम पनि व्यवस्थापन गर्न गाह्रो भइरहेछ, कहिले धादिङबाट, कहिले नुवाकोटबाट, कहिले रसुवाबाट अथवा कुनै विभिन्न जिल्लाबाट चाहिँ रफ्तारमा हिजोको भन्दा हामी आज धेरै नै सक्रिय भएर अगाडि बढिरहेको अवस्था छ।
भनेपछि तपाईँको भनाइ अनुरूप चाहिँ बागमती प्रदेशभित्र सङ्गठन विस्तार तीव्र गतिमा अगाडि बढिराखेको छ।
हजुर, अगाडि बढिरहेको छ। हजुर
अब त्यसै गरी अब तपाईँहरूको तपाईँले सुरुमा पनि जोडिहाल्नुभयो, अब तपाईँहरूको बागमती प्रदेशको अधिवेशन पनि आउँदैछ।
हजुर
अधिवेशन पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको जुन 33औं स्थापना दिवसकै मितिमा त्यो तय पारेर एकैचोटि दुईटा कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ तपाईँहरूले।
हजुर हजुर।
अब त तपाईँहरूलाई त्यसको निमित्त पनि अग्रिम रूपमा शुभकामना दिँदै अब भने जाँदा जाँदै तपाईँलाई अब हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, त्यसै गरी तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने यो एफआर अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्द र एमएनओको कार्यकर्ता शुभचिन्तक समर्थकहरूलाई म के भन्न चाहन्छु भने आउँदै गरेको यो बागमती प्रदेश सभाको प्रथम एउटा ऐतिहासिक अधिवेशन हुन गइरहेको छ। यो अधिवेशनलाई चाहिँ यो 13वटा जिल्लाले आफ्नो तहबाट, आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट जसरी हुन्छ यो एउटा ऐतिहासिक एउटा बागमती प्रदेशको चाहिँ ऐतिहासिक प्रथम अधिवेशनलाई सफल पार्न र 32औं मङ्गोल नेसनको चाहिँ एउटा 33औं स्थापना दिवसलाई सफल पार्नको लागि यो बागमती प्रदेशमा रहेका सम्पूर्ण मङ्गोल शुभचिन्तक समर्थक आमा बाबु दिदीबहिनीहरूलाई त्यो अधिवेशन स्थल धादिङसम्म चाहिँ आएर चाहिँ यो अधिवेशन सफल गर्नको लागि म यो तपाईँकै एफआर अनलाइन टिभीबाट चाहिँ म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। जय मङ्गोल।